पैसाको कुरा आउँदा हाम्रो दिमागले कसरी सोच्छ होला, कहिले विचार गर्नुभएको छ? खैर, आज हामी यही रोचक विषयको गहिराईमा पुग्नेछौँ, वल स्ट्रिटमा हाम्रो दिमागले कसरी काम गर्छ भन्ने बारेमा। यो एउटा यस्तो प्रश्न हो जसले दशकौंदेखि अर्थशास्त्रीहरूलाई पनि अलमलमा पारेको छ। आखिर किन एकदमै बाठा र अनुभवी लगानीकर्ताहरूले पनि कहिलेकाहीँ यस्ता निर्णयहरू लिन्छन् जुन सरासर अविवेकी देखिन्छन्? वर्षौंसम्म त यसको कुनै चित्तबुझ्दो जवाफ नै थिएन। परम्परागत आर्थिक सिद्धान्तहरूले यसलाई व्याख्या गर्न सकेनन्। अनि एउटा एकदमै नौलो अध्ययनले यसको सुराग खोज्न थाल्यो। त्यो पनि कहाँ थाहा छ? हाम्रो आफ्नै दिमागको गहिराईमा। ल, त्यसो भए सुरु गरौं अविवेकी लगानीकर्ताबाट। लगानी सम्बन्धी निर्णय प्रक्रियाको अपराधस्थल भने पनि हुन्छ यसलाई, किनभने यहाँ जे हुन्छ त्यो आफैमा एउटा पहेली जस्तो छ। अब हेर्नुस्, लगानीकर्ताहरूमा केही सामान्य बानी वा पूर्वाग्रहहरू देखिन्छन्, जस्तै नोक्सानीबाट बच्ने प्रवृत्ति। भन्नुको मतलब 1000 कमाउँदा जति खुसी लाग्छ नि, 1000 गुमाउँदा त्योभन्दा कैयौं गुणा बढी दुःख लाग्छ। अनि अर्को छ भेडाचाल। अरू सबैले जे गरिरहेका छन् त्यही गर्न मन लाग्ने, सबैले किने भने किन्न दौडिने, बेचे भने बेच्न हतार गर्ने। परम्परागत आर्थिक मोडलहरूले यस्तो व्यवहारलाई कहिल्यै बुझाउन सकेनन्, किनकि उनीहरू एउटा गलत धारणामा टिकेका थिए कि मानिस सधैँ तार्किक र विवेकशील हुन्छ। तर हामी सबैलाई थाहा छ हैन त, वास्तविकता त्योभन्दा धेरै फरक छ। अब यहाँबाट कथाले एउटा रोमाञ्चक मोड लिन्छ। सन् 2005मा भएको एउटा अध्ययनले पहिलो पटक लगानीकर्ताको दिमागभित्रै चिहाउने मौका दियो र त्यसले साँच्चै सबै कुरा बदलिदियो। क्यामेलिया कुहनेन र ब्रायन नट्सन नामका अनुसन्धानकर्ताहरूले एफएमआरआई भन्ने प्रविधिको प्रयोग गरे। यसलाई दिमागको लाइभ क्यामेरा भनेर बुझ्दा पनि हुन्छ। जब कोही व्यक्तिले कुनै आर्थिक निर्णय लिइरहेको हुन्छ, त्यतिबेला उसको दिमागको कुन कुन भाग बढी सक्रिय भइरहेको छ भनेर यसले ठ्याक्कै देखाउँथ्यो। यो प्रयोग गर्न उनीहरूले एउटा विशेष लगानीको खेल डिजाइन गरे जसको नाम थियो BIAS task. यो खेलको मुख्य उद्देश्य भनेको एउटा नक्कली तर यथार्थपरक बजारको वातावरण बनाउनु थियो, जहाँ सहभागीहरूले जोखिमले भरिएको स्टक र सुरक्षित मानिने बन्ड मध्ये एउटा छान्नु पर्थ्यो। यो प्रयोग गर्ने तरिका एकदमै सरल थियो, जम्मा 4 चरणमा। पहिलो, सहभागीहरूलाई दुईवटा स्टक र एउटा सुरक्षित बोन्ड देखाइन्थ्यो। दोस्रो, उनीहरूले कुनै एउटामा लगानी गर्थे। तेस्रो, तुरन्तै त्यसको नतिजा थाहा पाउँथे, नाफा भयो कि घाटा। र चौथो, उनीहरूले अरू विकल्पको पनि नतिजा हेरेर अर्को चरणको लागि सिक्थे। यही प्रक्रिया पटक पटक दोहोरिँदा अनुसन्धानकर्ताहरूले दिमागले कसरी निर्णय लिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी पाए। र यही अनुसन्धानबाट एउटा गजबको कुरा बाहिर आयो। हाम्रो दिमागभित्र दुईवटा मुख्य शक्तिहरू वा सर्किटहरू रहेछन् जसले हाम्रो वित्तीय निर्णयहरूलाई प्रत्यक्ष रूपमा चलाइरहेका हुन्छन्। यो हेर्नुहोस् त, हाम्रो दिमागभित्र चलिरहेको रस्साकसीलाई यसले कति राम्रोसँग देखाएको छ। एकातिर छ उत्साह सर्किट, जसलाई न्युक्लियस अकुम्बेन्स भनिन्छ। यो दिमागको गो बटन जस्तै हो। ठूलो नाफाको सम्भावना देख्ने बित्तिकै यसले लौ जोखिम लिइहाल भनेर उक्साउँछ। अनि अर्कोतिर छ चिन्ता सर्किट, जसलाई एन्टेरियर इन्सुला भनिन्छ। यो चाहिँ दिमागको स्टप बटन हो। यसले घाटाको डर देखाएर होइन, सुरक्षित बस भन्छ। जब प्रयोगमा सहभागीहरूले कुनै स्टकबाट राम्रो नाफा कमाउने आशा गर्थे नि, उनीहरूको न्युक्लियस अकुम्बेन्स अर्थात् उत्साह सर्किट एफएमआरआईमा झिलिक्क बल्थ्यो। यो त्यही भाग हो जुन हामीलाई कुनै मिठो कुरा खाँदा वा पुरस्कार जित्दा खुसीले रोमाञ्चित बनाउँछ। ठिक उल्टो, जब पैसा गुम्ने डर हुन्थ्यो तब एन्टेरियर इन्सुला अर्थात् चिन्ता सर्किट सक्रिय हुन्थ्यो। यो दिमागको त्यही हिस्सा हो जसले हामीलाई पीडा वा कुनै नराम्रो कुराको अनुभूति गराउँछ। अनि यसैले हामीलाई जोखिमबाट टाढा, सुरक्षित बन्ड जस्तो विकल्पतिर धकेल्छ। तर पर्खनुस्, अध्ययनको सबैभन्दा ठूलो र आश्चर्यजनक खुलासा यो मात्रै थिएन। वास्तविक रहस्य त अझै गहिरो थियो, जसले सबैलाई चकित बनायो। कुनेन र नट्सनले आफ्नो अनुसन्धानमा के पत्ता लगाए भने हाम्रो दिमागको गतिविधिले हामीले गरेको छनौटलाई मात्र देखाउँदैन, बरु हामीले गर्न लागेको गल्तीको भविष्यवाणी समेत गर्न सक्छ। उनीहरूको शब्दमा भन्नुपर्दा यी सर्किटहरूको अत्याधिक सक्रियताले लगानीमा गल्तीहरू निम्त्याउन सक्छ। यसको मतलब के हो भनेर बुझौँ है।
जब कुनै लगानीकर्ताको उत्साह सर्किट एकदमै बढी सक्रिय हुन्थ्यो, त्यसले के संकेत गर्थ्यो भने ऊ एउटा जोखिमपूर्ण गल्ती गर्नै लागेको छ, जस्तै अनावश्यक रूपमा धेरै जोखिम लिने। अनि त्यसै गरी जब उसको चिन्ता सर्किट चाहिने भन्दा बढी सक्रिय हुन्थ्यो, त्यसले के भविष्यवाणी गर्थ्यो भने ऊ डरले गर्दा एउटा राम्रो अवसर गुमाउन लागेको छ, जस्तै नाफा हुने स्टक छाडेर सुरक्षित बन्डमा मात्रै बस्ने। ल, यो त भयो प्रयोगशालाको कुरा। तर यसले हाम्रो वास्तविक जीवनको वित्तीय निर्णयहरूका लागि के अर्थ राख्छ त? अन्तिम निचोड के हो भने वित्तीय निर्णयहरू केवल हिसाब किताब र तर्कको कुरा होइन रहेछ। यो त हाम्रो दिमागभित्र चलिरहेको एउटा जैविक रस्साकस्सी हो, उत्साह र चिन्ता बीचको एक नाजुक सन्तुलनको खेल। त्यसो भए आजका मुख्य टेकअवेज के के हुन् त? पहिलो, हाम्रो वित्तीय निर्णयहरू दिमागभित्रको उत्साह र चिन्ता बीचको तानातानले निर्धारण गर्छ। दोस्रो, र यो एकदमै महत्त्वपूर्ण छ, हाम्रो दिमागको गतिविधिले हामीले गल्ती गर्नु अघि नै त्यसको भविष्यवाणी गर्न सक्छ। तेस्रो, धेरै उत्साह वा धेरै चिन्ता दुवैले हामीलाई गल्ती गराउन सक्छ। र अन्तमा सबैभन्दा ठूलो पाठ, हामी आर्थिक निर्णय गर्ने ऱ्यासनल मसिन होइनौँ। र यो सबै कुराले हामीलाई एउटा निकै गहिरो प्रश्नको अगाडि उभ्याउँछ। यदि हाम्रो दिमाग नै हाम्रो पूर्वाग्रहको स्रोत हो भने विवेकशील वा तर्कसंगत निर्णय गर्नुको वास्तविक अर्थ के होला त?
एउटा प्रश्नबाट आजको छलफल सुरु गरौँ न है।
हुन्छ, भन्नुहोस् न।
किन एकदमै चलाख मानिसहरू पनि पैसाको कुरामा चाहिँ कहिलेकाहीँ एकदमै तर्कहीन, मूर्खतापूर्ण निर्णयहरू गर्छन्?
एकदमै सान्दर्भिक प्रश्न। यो एउटा यस्तो विषय हो जसमा हामी सबै कहिले न कहिले केही हदसम्म चुकेका हुन्छौँ।
हो, र आज हामी यही विषयमा गहिरिएर हेर्दैछौँ। हामीसँग मस्तिष्कको गतिविधि देखाउने एफएमआरआई स्क्यानमा आधारित अनुसन्धानदेखि लिएर बजार सङ्कटको बेला लगानीकर्ताको मनोविज्ञानको अध्ययनसम्मका स्रोतहरू छन्।
र हाम्रो लक्ष्य भनेको यी सबैलाई जोडेर हेर्नु हो। मस्तिष्कको गतिविधि, मनोवैज्ञानिक झुकाव र वास्तविक संसारमा हुने लगानीका गल्तीहरू बीचको सम्बन्ध के छ त?
ल, त्यसो भए यो रोचक अनुसन्धान सुरु गरौँ। सबैभन्दा पहिले त अपराध भएको ठाउँमै जाउँ, हाम्रो मस्तिष्कभित्र।
ठ्याक्कै।
स्रोतहरूले कुर्नेन र नट्सनको 2005को एउटा एफएमआरआई अध्ययनको कुरा गर्छन्। उनीहरूले लगानीको निर्णय लिँदा मानिसको मस्तिष्कमा के हुन्छ भनेर प्रत्यक्ष हेरेका थिए।
हो, र यहीबाट कुरा एकदमै रोचक हुन्छ। कल्पना गर्नुहोस्, हाम्रो मस्तिष्कमा लगानीको लागि एउटा ग्यास पेडल छ र अर्को ब्रेक छ।
ग्यास पेडल र ब्रेक।
हो। अध्ययनले के देखायो भने निर्णय लिने बेलामा यी दुई बीच सधैँ तानातान चलिरहेको हुन्छ।
ए, रमाइलो उपमा। ल, ग्यास पेडलले के गर्छ त?
हाम्रो मस्तिष्कको त्यो ग्यास पेडलको नाम हो न्युक्लियस एकम्बेन्स।
न्युक्लियस एकम्बेन्स।
जब हामी कुनै राम्रो अवसर देख्छौँ, जस्तै कुनै स्टकको भाउ बढ्न सक्छ भन्ने लाग्छ, तब यो पेडल थिचिन्छ। दिमागले भन्छ, ल गरिहालौँ, फाइदा हुन्छ।
त्यो सम्भावित फाइदाको कल्पनाले आउने रोमाञ्च, होइन त?
एकदम। त्यसैलाई एन्टिसिपेटरी अफेक्ट भनिन्छ। तर रोचक कुरा के छ भने यो पेडल धेरै थिचियो भने हामी जोखिम खोज्ने गल्तीहरू गर्न थाल्छौँ।
के हुन्छ?
मतलब जब जोखिम लिनु ठिक हुँदैन, त्यति बेला पनि आँखा चिम्लेर हाम फाल्छौँ।
भनेपछि यो हाम्रो मस्तिष्कको त्यो हिस्सा भयो जसले रिस्क है तो इश्क है भन्छ। अनि ब्रेक नि, त्यो पक्कै यसको उल्टो होला।
ठ्याक्कै। मस्तिष्कको ब्रेक हो एन्टेरियर एन्सुला। यसलाई हाम्रो शरीरको खतराको घन्टी पनि भन्न सकिन्छ।
खतराको घन्टी।
हो। जब हामीलाई सम्भावित घाटाको डर लाग्छ, जस्तै सुरक्षित बन्डमा लगानी गरौँ भन्ने सोच आउँछ, तब यो ब्रेक थिचिन्छ।
तर यसमा पनि समस्या होला नि?
अवश्य। यदि यो ब्रेक पनि धेरै थिचियो भने हामी जोखिम विरोध गल्तीहरू गर्न पुग्छौँ।
अर्थात्?
अर्थात् जब जोखिम लिनु नै फाइदाजनक थियो, त्यति बेला पनि हामी डराएर पछि हट्छौँ।
एकछिन है, मतलब यो लोभ र डर भन्ने कुरा अमूर्त भावना मात्र होइन रहेछ। यो त हाम्रो दिमागभित्रको ग्यास पेडल र ब्रेकको वास्तविक खेल रहेछ।
हो, यो एकदमै जैविक कुरा हो। र यो खेललाई अझै जटिल बनाउने तत्त्वहरू पनि छन्, न्युरोट्रान्समिटरहरू।
मस्तिष्कको रासायनिक सन्देशवाहक।
होइन? एकदम। अर्को एउटा अध्ययनले के देखायो भने बजारबाट आउने समाचारले हाम्रो शरीरको रसायनलाई सिधै परिवर्तन गरिदिन्छ।
साँच्चै? यो त डरलाग्दो कुरा हो। मतलब समाचारको एउटा हेडलाइनले मेरो शरीरको रसायन नै परिवर्तन गरिदिन्छ।
हो, र त्यही रसायनले हामीलाई सेयर किन्न वा बेच्न लगाउँछ।
यो त हामी आफ्नो नियन्त्रणमा छौँ भन्ने भ्रम मात्रै रहेछ जस्तो लाग्यो।
केही हदसम्म हो। पाकिस्तानका लगानीकर्ताहरूमा गरिएको अध्ययनले सूचनाका स्रोतहरू र डोपामाइन, सेरोटोनिन र नोराड्रेनालाइन जस्ता रसायनहरूबीच बलियो सम्बन्ध देखायो।
डोपामाइन अर्थात् खुसी र पुरस्कारसँग सम्बन्धित।
ठ्याक्कै। बजारको राम्रो समाचारले डोपामाइन बढाउन सक्छ, जसले हाम्रो ग्यास पेडललाई थिच्न मद्दत गर्छ।
अनि नराम्रो समाचारले?
नराम्रो समाचारले तनाव बढाउने रसायनहरू सक्रिय गराउन सक्छ, जसले ब्रेकलाई थिच्न बाध्य बनाउँछ।
मस्तिष्कभित्रको यो ग्यास पेडल र ब्रेकको खेल अनि यो रसायनहरूको प्रभाव त बुझ्यो, तर यसले वास्तविक बजारमा हामीले गर्ने गल्तीहरूलाई चाहिँ कसरी प्रभाव पार्छ?
एकदम सही ठाउँमा जोड्नुभयो। अब हामी मस्तिष्कको प्रयोगशालाबाट बाहिर निस्केर वास्तविक संसारको मनोविज्ञानमा प्रवेश गर्छौं।
व्यावहारिक वित्त।
को डरले एउटा सबैभन्दा शक्तिशाली मानसिक झुकाउलाई जन्म दिन्छ।
कुन चाहिँ?
घाटा नोक्सानीको डर, अर्थात् लस अभर्जन।
ए, लस अभर्जन। मतलब 1000 रुपियाँ कमाउँदा हुने खुसी र 1000 रुपियाँ गमाउँदा हुने पीडा बराबर हुँदैन।
हुँदैन। हाम्रो दिमाग नाफा कमाउनुभन्दा घाटाबाट बच्नको लागि बनेको जस्तै हो। ड्यानियल काहनेमन र एमोस टभर्स्कीको अनुसन्धानले देखाउँछ कि घाटाको पीडा नाफाको खुसीभन्दा लगभग दुब्बर शक्तिशाली हुन्छ।
दुब्बर?
हो, कतिपय अवस्थामा 2.5 गुणासम्म पनि। यही कारणले हामी घाटामा गएको सेयर बेच्न हिचकिचाउँछौँ, त्यो पीडालाई स्वीकार गर्न नसकेर।
ए, त्यसैले घाटाको सेयर च्यापेर बस्ने बानी हुन्छ?
हो, यसलाई डिस्पोजिसन इफेक्ट भनिन्छ। अनि सानो नाफा देख्ने बित्तिकै बेचिहाल्छौँ, ताकि त्यो खुसी गुम्ने डर नहोस्।
वाह, यो त एकदमै स्पष्ट भयो। अनि ग्यास पेडल अर्थात् न्युक्लियस एकम्बेन्सको के काम छ त यो मनोविज्ञानमा?
त्यसले हामीलाई अत्यधिक आत्मविश्वासी बनाउँछ।
Over confident.
हो, जब ग्यास पेडल थिचिन्छ, हामीलाई लाग्न थाल्छ कि हामीसँग बजारको बारेमा विशेष ज्ञान छ, हामी बजारलाई सजिलै जित्न सक्छौँ। एउटा अध्ययनले त के देखायो भने 64% लगानीकर्ताहरू आफूसँग उच्च स्तरको लगानी ज्ञान भएको विश्वास गर्छन्।
तर वास्तविकता त त्यो होइन होला नि?
बिल्कुल होइन। वास्तविकता के हो भने 2023 को तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा केवल 25% सक्रिय रूपमा व्यवस्थित म्युचुअल फन्डहरूले मात्र बजारलाई उछिनेका थिए।
ए।
यो आत्मविश्वास र वास्तविकता बीचको घाटाले हामीलाई धेरै व्यापार गर्न, चाहिनेभन्दा बढी जोखिम लिन र आफ्नो लगानीलाई पर्याप्त रूपमा नफैलाउन उक्साउँछ।
हामीले व्यक्तिगत कमजोरीको कुरा गर्यौं, तर बजारमा त लाखौं मानिस हुन्छन्। सङ्कटको समयमा देखिने त्यो भेडाचालको पछाडि चाहिँ के छ?
भेडाचाल यी व्यक्तिगत कमजोरीहरूको सामाजिक विस्तार हो। जब बजारमा अनिश्चितता बढ्छ, हाम्रो ब्रेक थिचिन थाल्छ। हामी डराउँछौँ।
अनि सुरक्षित महसुस गर्न अरूको नक्कल गर्छौं।
ठ्याक्कै। अरूले जे गरिरहेका छन् त्यही गर्न थाल्छौँ। यो प्राय अवसर गुम्ने डर, फोमो वा डुब्न लागेको जहाजबाट हाम फाल्ने सोचले प्रेरित हुन्छ।
यसको प्रभाव कति शक्तिशाली हुन्छ?
अध्ययनले देखाउँछ कि केवल 5% सूचित लगानीकर्ताहरूले बाँकी 95%को निर्णयलाई प्रभाव पार्न सक्छन्।
केवल 5%ले?
यो त अविश्वसनीय छ।
हो, र 2008को वित्तीय सङ्कट होस् वा 2020को कोभिड क्र्यास, हामीले यो देखेका छौँ। आजको डिजिटल युगमा त यो अझै खतरनाक भएको छ।
सामाजिक सञ्जालले गर्दा।
हो, सामाजिक सञ्जालमा एउटा हल्ला फैलिन्छ र डिजिटल भेडाचालले केही घण्टामै बजारमा आतंक मचाउन सक्छ। सूचनाभन्दा पनि भावना आगो जसरी फैलिन्छ।
त्यसो भए हाम्रो अनुसन्धानको निचोड के निस्कियो त? हामीसँग जोखिम र पुरस्कारको लागि मस्तिष्कमा ग्यास पेडल र ब्रेक छ, समाचारमा प्रतिक्रिया जनाउने रसायनहरू छन् र यी सबै मिलेर हामीलाई विशेष गरी समूहमा अतार्किक व्यवहार गर्न लगाउँछ। यसले त अर्थशास्त्रको त्यो पुरानो सिद्धान्त कुशल बजार परिकल्पनालाई ठाडै चुनौती दिन्छ नि। तपाईँले ठ्याक्कै समात्नुभयो। त्यो पुरानो सिद्धान्तले बजारलाई एउटा यस्तो सुपरमार्केट मान्थ्यो जहाँ हरेक सामानको मूल्य ठिक ठिक लेखिएको हुन्छ।
कुनै मोलमोलाइको ठाउँ नै नभएको जस्तो।
हो, तर हाम्रो अनुसन्धानले के देखाउँछ भने बजार त एउटा यस्तो मेला जस्तो हो।
जहाँ हल्ला र भावनाको भरमा कहिले कुनै सामान आकाश छुने गरी महँगो हुन्छ।
अनि कहिले त्यही सामान कौडीको भाउमा पाइन्छ।
एकदम।
तर के यो सबै प्रयोगशालामा गरिएको अध्ययनको कुरा मात्र होइन र? वास्तविक संसारमा त मानिसहरूले धेरै सोचेर हिसाब किताब गरेरै निर्णय गर्छन् होला नि।
यो एकदमै जायज प्रश्न हो। निश्चय पनि मानिसहरू सोध्छन्, तर दबाव र अनिश्चितताको बेला हाम्रो मस्तिष्क छोटो बाटो खोज्छ।
र त्यही छोटो बाटो नै यी मानसिक झुकाउहरू हुन्।
हो, र यही अतार्किकताले बजारमा केही अनौठा प्रवृत्तिहरू सिर्जना गर्छ, जसलाई बजार विसङ्गति, मार्केट एनोमलिज भनिन्छ।
जस्तै केही उदाहरण छन्?
छन्, जस्तै एउटा विनर लुजर इफेक्ट भन्ने चलन छ। यसले के भन्छ भने जुन कम्पनीको सेयरलाई सबैले डुब्यो डुब्यो भनेर छोडेका हुन्छन्, केही वर्षपछि तिनै कम्पनीहरूले वाह क्या राम्रो भनिएका कम्पनीहरूभन्दा राम्रो प्रदर्शन गर्छन्।
ए हो र, त्यो किन?
किनभने हामी मानिसहरू नराम्रो समाचारमा बढी प्रतिक्रिया दिन्छौँ र सेयरको भाउलाई त्यसको वास्तविक मूल्यभन्दा धेरै तल झारिदिन्छौँ।
अनि अर्को नि?
अर्कोतर्फ मोमेन्टम इफेक्ट पनि छ, जसअनुसार केही समयको लागि विजेता स्टकहरू जितिरहन्छन्, किनभने सबैजना त्यही भेडाचालमा दौडिरहेका हुन्छन्।
यदि बजार पूर्ण रूपमा तर्कसँग छैन र हाम्रो आफ्नै दिमाग हाम्रो सबैभन्दा ठूलो दुश्मन हो भने एक सामान्य लगानीकर्ताले के गर्ने त?
यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। दिमाग विरुद्ध लड्नुभन्दा पनि दिमागलाई बुझेर यसको कमजोरीबाट बच्न प्रणालीहरू बनाउनु बुद्धिमानी हुन्छ।
भावनालाई दबाउने होइन, व्यवस्थापन गर्ने।
ठ्याक्कै। भावनालाई दबाउनु असम्भव छ, तर त्यसलाई चिनेर त्यसको प्रभावलाई व्यवस्थापन गर्न सकिन्छ।
कस्ता प्रणालीहरू? केही व्यावहारिक उपायहरू छन्?
पक्कै छन्। जस्तै त्यो घाटा नोक्सानीको डरलाई सामना गर्न लगानी गर्नु अघि नै म यति घाटा भएपछि बेच्छु भनेर एउटा नियम बनाउने।
स्टप लस अर्डर जस्तो?
हो, यसले निर्णय प्रक्रियाबाट भावनालाई बाहिर राख्नु मद्दत गर्छ।
अनि त्यो म नै जान्ने हुँ भन्ने अत्याधिक आत्मविश्वासको लागि नि?
त्यसलाई नियन्त्रण गर्न आफ्नो लगानीलाई विभिन्न क्षेत्रमा फैलाउनुहोस्, मतलब डाइभर्सिफाई गर्नुहोस् अनि सल्लाहकारहरूसँग कुरा गर्नुहोस्।
अरू केही?
एउटा रोचक अभ्यास छ जसलाई प्री-मोर्टम भनिन्छ।
प्री-मोर्टम?
हो, यसमा तपाईँले कल्पना गर्नुहुन्छ कि तपाईँको लगानी योजना असफल भयो र त्यसपछि पछाडि फर्केर विश्लेषण गर्नुहुन्छ कि यो किन असफल भयो। यसले तपाईँलाई आफ्नो योजनाको कमजोरीहरू पहिचान गर्न मद्दत गर्छ।
यो त निकै उपयोगी तरिका रहेछ।
र त्यो खतरनाक भेडा चालबाट बच्न
त्यसको लागि एउटै अचूक उपाय छ, बजारको हल्लाको पछि नलाग्ने।
बरु के गर्ने? आफ्नै जोखिम सहनशीलता र लक्ष्यमा आधारित एक ठोस दीर्घकालीन लगानी योजना बनाउने र डलर कस्ट एभरेजिङ जस्ता व्यवस्थित रणनीतिहरू अपनाउने।
जहाँ बजार जस्तो सुकै होस्, नियमित रूपमा लगानी गरिरहने।
हो, यसले भावनात्मक निर्णयको प्रभावलाई धेरै हदसम्म कम गर्छ।
त्यसो भए आजको हाम्रो अनुसन्धानको निष्कर्ष के भयो भने वित्तीय निर्णय कुनै गणितको हिसाब होइन। यो त हाम्रो दिमागभित्रको ग्यास पेडल र ब्रेक, शरीरको रसायन र हाम्रो सोचाइको कमजोरीहरूको एक जटिल खेल रहेछ।
हो, हामी अर्थशास्त्रका किताबले भने जस्तो सधैँ तर्कसङ्गत प्राणी होइनौँ।
र यो स्वीकार्नु नै पहिलो कदम हो।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम आफ्नो दिमागलाई दोष दिने होइन, बरु त्यसको प्राकृतिक झुकाउलाई बुझेर आफूलाई जोगाउन एउटा अनुशासित ढाँचा निर्माण गर्ने हो।
यो त एकदमै शक्तिशाली निचोड हो।
म एउटा अन्तिम विचार छोडेर जान चाहन्छु।
हुन्छ।
स्रोतहरूले कसरी प्रविधि जस्तै ट्रेडिङ एप्स र सामाजिक सञ्जालले यी मानवीय कमजोरीहरूलाई अझ बढावा दिइरहेको छ भन्ने कुरा गर्छन्। तर एकछिन कल्पना गर्नुहोस् त, यदि भविष्यको वित्तीय प्रविधि हाम्रो कमजोरीको फाइदा उठाउन नभई हामीलाई त्यसबाट बचाउन डिजाइन गरिएको भए के हुन्थ्यो?
ए।
के एउटा एआईले हाम्रो दिमागको ब्रेक अर्थात् एन्टेरियर इन्सुला बढी सक्रिय भएको पत्ता लगाएर हामीले आतंकमा सबै बेच्नु अघि एकछिन हिँडेर आउनुहोस् वा एक गिलास पानी पिउनुहोस् भनेर सुझाव दिन सक्ला?
भविष्यको त्यो व्यावहारिक कोच कस्तो होला?
हो, यो सोच्न लायकको कुरा हो।